मैले आज पनि भन्छु, हेर्नुहोस् है,
ए
दर्शक जति पुरानो जति नयाँ जेनेरेसन आए पनि जे आए पनि नेपाली मन हुन्छ नि त्यो त्यस्तै छ। त्यसको ज्वलन्त उदाहरण चाहिँ के हो भने सक्सेसफुल फिल्महरूलाई हेऱ्यौँ भने जारी, उनको स्वेटर, सारङ्गी जति पनि राम्रो चलेको छन् नि, उनीहरूको त्यो पहिलाकै प्याटर्नको फिल्महरू चलिरहेका छन् र नयाँ प्याटर्नमा ब्याङ बङ आयो, तर एउटा माइलस्टोन छोड्नु हुनु सकेन र
एउटा यो हो भनेर छाप छोड्न सकेन।
सकेन। र कन्टेन्ट एन्ड हाम्रो फिल वही छ, यति जस्ताको तस्तै छ। कन्टेन्ट हाम्रै हुनुपर्छ, टेक्नोलोजी नयाँ छ
ए भनेपछि कन्टेन्ट हाम्रै हुनुपर्छ, प्रविधि नयाँ हुनुपर्छ।
हुनुपर्छ, नयाँ हुनुपर्छ,
भनेपछि अझै पनि नेपाली दर्शक अर्ग्यानिक नै छन्।
अर्ग्यानिक नै छन् एकदम एकदम एकदम, त्यसमा कुनै दो राय नै छैन।
अन्त अहिले अर्ग्यानिकको प्याटर्नमै चलेको छ, खानेकुरादेखि हेर्नेसम्म अर्ग्यानिक चलेको छ।
अर्ग्यानिक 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 त्यो हुँदो रहेछ। केही दिन पिज्जा राम्रो लाग्छ भने वापस दाल भात नै मिठो लाग्छ क्या।
त्यही हो नेपाली चलचित्र।
त्यही हो, त्यही हो, एकदम त्यही हो,
तर नेपाली चलचित्रको व्यावसायिक आकार चाहिँ बढ्न सकेन। म त यति भन्छु कि नेपाली चलचित्रले 100 करोडको व्यापार गरेको कसले सुन्न पाइन्छ होला?
त्यही हो, त्यही हो।
नेपाली चलचित्रले बेजिङमा प्रदर्शन गरेको, मुम्बईमा प्रदर्शन गरेको, न्युयोर्कमा, फ्र्याङ्कफर्टमा, जर्मनीमा प्रदर्शन गरेको, अस्ट्रेलियामा नेपाली चलचित्र लागेको कहिले हेर्न पाइन्छ होला भन्ने मलाई त्यो चाहिँ लागिरहन्छ मेरो दिमागमा।
होइन यो चाहिँ होइन, यो यसमाथि एकदम ठुलो काम भइसकेको छ, मैले देखेँ।
सम्भव छ हाम्रै पालामा? अँ
जस्तो सेभेन सिज भन्ने इन्टरनेसनल फिल्म्स भन्ने, यसले एब्रोड लानु थालेको छ र अस्ट्रेलिया, यो युके, युएसए, यो सबै ठाउँ, मिडल इस्ट हलमा बकाइदा सेन्सर गरेर लगाइरहेको छ फिल्महरू र राम्रो अर्न दिइरहेको छ त्यसले।
अँ
अनि अर्को इन्डियामा हामीले काम गर्नु ट्राई गरिरहेछौँ। इन्डियामा यहाँ पुग्न पुग 3 करोड नेपाली छन् भने इन्डियामा कमसेकम 12 करोड नेपाली छन्। उनीहरूको माझमा पुग्नु सक्यौँ भने र उनीहरूले 2%ले पनि हेरिदियो भने हाम्रो 100 करोड ठुलो कुरो होइन फेरि। र यसमा चाहिँ अब हामी टेक्निकल माइन्ड भयौँ, बिजनेस माइन्डेड मान्छेहरू चाहिन्छ। यसको लागि चाहिँ बिजनेस माइन्डेड मान्छेहरू लगानी गरेर म्याक्सिमम् कसरी उठाउने भन्ने त्यो बिजनेस माइन्डेड मान्छेहरूको कमी छ यसमा चाहिँ।
भाइ चलचित्र क्षेत्र होइन, चलचित्र उद्योग बन्नु पर्यो।
उद्योगमा उद्योग त भइसकेको छैन, उद्योगमा
तर उद्योगको रूपमा ठ्याक्कै उद्योग भएको नै त छैन।
तर।